स्वागत छ मेरो ब्लगमा। आज चाहिँ म कहाँ पुगेको छु भने यहाँ पारो एयरपोर्टको, इन्टरनेसनल एयरपोर्टको भ्यू पोइन्टको डाँडा पुगिसकेको छु र म चाहिँ I'm waiting for my वाइफको एराइभल। र यहाँनिर देख्न सक्नुहुन्छ टुरिस्टहरू सबैजना यहाँनिर एकदम भ्यू हेरेर मजा लिनु भइरहेको छ। र आज चाहिँ वेदर पनि दुई चार दिनको पानी परे पछाडि एकदम रमाइलो भइरहेछ, घमाइलो भइरहेछ। र यता माथि हाई एल्टिट्युड डाँडातिर चाहिँ हिउँ पनि परेछ अलिअलि। सो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो, यो कतिपयलाई त सबैलाई थाहै छ होला, यहाँनिर बेसी नै यसो टुरिस्ट गरेर आउँदा पनि यो प्लेसमा ल्याउने गर्छ। र यो चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट हो। बेसी जस्तो प्लेन चाहिँ यताबाट आउँछ, यो चाहिँ प्लेनको लागि हाइवे नै हो। भरे बाइचान्स आएछ भने तपाईँहरूलाई म देखाउँछु यो क्याप्चर गरेर। त्यहाँदेखि यता छ दुई चारवटा चाहिँ आइपुगिसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर आएर एउटा यो चाहिँ भुटान एयरलाइन्स र ड्रुक एयरको मात्रै आउने गर्दछ प्लेनहरू चाहिँ, किनकि यो चाहिँ वर्ल्डको one of the most dangerous airport नै कल गर्छ यो पनि क्याटेगोरी। त्यो भएर यहाँनिर चाहिँ सर्टन पाइलटहरू मात्रै सर्टिफाइड टु यहाँनिर पिकेन के भन्छ ल्यान्डिङ गर्नु, टेकअप गर्नुको लागि। यहाँ देख्न सक्नुहुन्छ कति सुन्दर छ हाम्रो भुटानको एयरपोर्ट। यहाँनिर एउटा चाहिँ अब जानुको लागि रेडी हुँदैछ, एउटा भर्खर आइपुग्यो। देख्न सक्नुहुन्छ माथि देख्ने चाहिँ ड्रुकग्याल जोङ हो पारोको। सो एकजना एउटा जानु भुटान एयरलाइन्सको जानुलाई रेडी गर्दैछ। हेरौँ अब अहिले टेकअप गरेर कताबाट जान्छ। कुनै कुनै चाहिँ उतापट्टि गरेर यताबाट जान्छ, तर म्याक्सिमम् चाहिँ यतैबाट जान्छ, यही बाटोबाट आउँदा नि यही बाटोबाट आउँछ। हेरौँ है त सायद। सो एउटा चाहिँ टेकअप गर्नु आँटेको छ गाइसहरू, रनवेमा जाँदैछ यहाँबाट। यसको चाहिँ अब बोर्डिङहरू भइसकेछ अघि नै र फ्लाइटको लागि टेकअपको लागि जाँदैछ है। अब कताबाट जान्छ हेरौँ। म्याक्सिमम् चाहिँ यो बाटोबाटै जान्छ, म्याक्सिमम् चाहिँ यता जान्छ यताबाट। र यो कताबाट जानेछ त्यतैबाट जान्छ जस्तो छ हेर्दाखेरि, किनकि उता पर गएर यता फर्केर कुदेर आउँछ यो स्पिड गरेर, किनकि यहाँको रनवे पनि अलिक सर्ट छ, किनकि भ्यालीको बिचमा यता देख्न सक्नुहुन्छ तपाईँहरूले। डेन्जर भनेको चाहिँ यो माउन्टेनै माउन्टेनको बिचमा भ्याली यसमा घुमाउँदै घुमाउँदै ल्याउनुपर्छ। त्यो भएर सबैजना पाइलटहरू चाहिँ यहाँ के भन्छ उयो छैन, सर्टिफाइड छैन यिनीहरू यहाँ ल्यान्डिङ गर्नुको लागि, टेकअप गर्नुको लागि। सर्टन फेरि सबै एरोप्लेन पनि यहाँ आउँदैन, सिर्फ भुटानकै दुईवटा कम्पनीको एरोप्लेन र कुनै कुनै भिआइपीहरू आउँदाखेरि चाहिँ यहाँ आउने गर्छ एउटा एउटा प्लेनहरू। र म्याक्सिमम् टाइम चाहिँ यहीँ हाम्रो भुटानकै प्लेनहरू मात्रै हिँड्छ यहाँनिर। हेरौँ है त गाइस, क्लोज भ्यूमा हेरौँ, यो जाँदैछ पर गएर यता फर्किन्छ होला। यहाँ चाहिँ चढ्नेलाई भन्दा नि हेर्नेलाई मजा छ गाइस यहाँ भ्यू पोइन्टमा चाहिँ, किनकि त्यहाँ चढ्नेहरूको त मुटु ढुकढुक कलेजो भ्ल्याट भ्ल्याट गर्दै होला, तर हामीलाई चाहिँ एकदम चिल छ। यहाँ डाँडामा घाम ताप्दै हेरिरहेको छ, मजा लिइरहेको छ एकदमसँगले, मजा छ यहाँबाट हेर्नु चाहिँ। जानेहरूको लागि चाहिँ एकदम ढुकढुक हुन्छ जाने आउनेको लागि चाहिँ, तर त्यस्तो साह्रो डर मान्नुपर्ने केही पनि छैन यहाँनिर, किनकि सबै सेफ्टी चाहिँ हाम्रो यहाँनिर फर्स्ट प्रायोरिटी दिन्छ। त्यो भएर यस्तो केही डराउनु पर्ने केही छैन यहाँनिर, एकदम सेफ छ। हेर्नु सक्नुहुन्छ यहाँ मुनि चाहिँ गाडीको रोड छ, हाइवे हो, अरू उँभो जाने, एयरपोर्ट जाने, माथि जाने। त्यहाँदेखि यहाँ तल चाहिँ खोला छ, कस्तो क्लिन छ देख्न सक्नुहुन्छ। खोला पनि माछा पनि देख्छ क्या कुदेको यहाँबाट खोला है, यस्तो क्लिन छ कि। हेर्नुहोस् टर्न गर्दैछ, हेरौँ यता। अब चाहिँ यता कुदेर आउँछ होला है। अब चाहिँ हार्ट रेटहरू पुरा बढ्नु थाल्यो होला है, त्यहाँको पेसेन्जरहरूको हार्ट रेट एकदम हाई हाई हुन थाल्यो होला है अब चाहिँ ढुक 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 गरेर। तर हामीलाई चाहिँ यहाँ चिल छ, हेर्दै बसेको छ, मजा लिनु पाएको छ। जे होस् चढ्नु नपाए पनि मजा चाहिँ लिनु पाएको छ, मजाले यहाँ बसेर। म चाहिँ अब आउँछ है कुदेर, अब आएँ आएँ साथीहरू, हेर्नु यता अब आउन लागेँ, आउन लाग्यो, आउन लाग्यो। यो कहाँको फ्लाइट हो भने हुन्छ लोए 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 साथीहरू, आयो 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 आयो। यहाँबाट कुद्छ है अब त्यो कुद्यो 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 कुद्यो।
खोलाको सेपमै जान्छ कि यिनीहरूको हाइवे चाहिँ खोलाको सेप टेकपछि। ल टेकअप भइहाल्यो। गो है माथि। ल ए साथीहरू, अहिले चाहिँ म मात्रै भएँ यहाँनिर। लाटाले पापा हेरेको जस्तो हेरिरहेको छु यहाँनिर, कहिले नदेखेको जस्तो गरेर। यहाँनिर अहिले एउटा फ्लाइट आउनै छ, त्यो भएर हेरिरहेको छु। यहाँनिर टुरिस्ट अहिले त ट्याप्पै थियो, दुई तिनवटा फ्लाइट टेकअप ल्यान्डिङ भएपछि तिनीहरू गयो सबै फर्केर, र म चाहिँ बसिरहेको छु यहाँ फर्स्ट टाइम आएको जस्तो गर्दै हेर्दै हो। र हाम्रो यहाँको यो एयरपोर्ट चाहिँ डे टाइममा मात्रै अपरेट हुन्छ, चलाउँछ, किनकि अब अघि नै भनिहालेँ मैले, वर्ल्डको वान अफ the dangerous एयरपोर्टमै आउँछ हाम्रो यहाँको पनि। त्यो भएर राति चाहिँ छैन यहाँनिर, दिउँसो दिउँसो मात्रै हुन्छ। त्यो भएर पनि सेफ्टी चाहिँ एकदम राम्रो छ, सेफ्टी चाहिँ फर्स्ट प्रायोरिटी दिएको छ। देख्न सक्नुहुन्छ एकदम नजारा पारो भ्यालीमा। म चाहिँ पर्खिरहेको छु यहाँनिर, फोन गरी हेरेको फोन पनि लाग्दैन रहेछ अहिले चाहिँ। That means आउँदै रहेछ क्या हौ, अन the way होला। सो हेरौँ अब अहिले यहाँनिर आइपुगिहाल्यो भने देखाउने छु तपाईँहरूलाई। माथितिर चाहिँ हिउँ पनि परेछ है गाइसहरू, हिजो अस्ति दिन पानी परेकोले होला, यहाँ चाहिँ हाई एल्टिट्युडमा भएर होला हिउँ परेछ। यता चाहिँ उँधोतिर चाहिँ पानी परेको थियो। र अहिले हेर्ने मान्छेहरू पनि सबै गइसक्यो, अब चाहिँ म मात्रै छोरो छ। एउटा फ्लाइट आउनुपर्ने अघि आइसक्यो कि आएको छैन त्यो पनि थाहा भएन कि। टाइम 11मा भन्थ्यो तर टाइम 11 त भएको छैन। हेरौँ अब एकछिन पर्खेर। म चाहिँ फर्केँ यहाँबाट, तलै गएर पर्खिनु पऱ्यो पार्किङमा। यहाँ बस्दा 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 अल्छी लाग्यो। ल साथीहरू, म चाहिँ यहाँनिर एयरपोर्टको गेटमा पर्खिरहेको छु। प्लेन अघि नै आइपुगिसक्यो र यहाँबाट चेकआउट हुँदैछ यिनीहरू। कतिपय यहाँ अरू पनि पर्खिरहेको छ, टुरिज्मको मान्छेहरू पनि वेट गरेर बसिरहेको छ। देख्न सक्नुहुन्छ बिजी छ यहाँनिर मान्छेहरू, देख्न सक्नुहुन्छ पार्किङमा एकदम बिजी छ, हेर्न सक्नुहुन्छ। र म पनि यहाँनिर पर्खिरहेको छु इगरली। गेट खुल्दैछ, हेरौँ अहिले को को आउँदैछ। आउँदैछ है साथीहरू, आउँदैछ यहाँनिर पुरै आउँदैछ मान्छेहरू। आउँदैछ साथीहरू, देखेकै छैन कसले, मलाई देखेकै छैन। यता आउँदैछ साथीहरू, हेर्नु है। यहाँनिर म चाहिँ लुकेर भिडियो बनाइरहेको छु, देखेकै छैन। अब यहाँ के गर्दैछ रिएक्सन मेरो चाहिँ लुकेर हेरिरहेको छु म चाहिँ। यहाँनिर आउँछ यहाँनिर। Hello.
Hello.
Welcome to Bhutan. Please, please come. Welcome to Bhutan.
Thank you so much. Let's go inside.